नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला
के जमाना।
के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना।
दिक्क मान्ने खोपे काजी छैनन् जहानभरि, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो माके साङ्लो पर्दै।
के जमाना,
के जमाना,
अरे के जमाना,
के जमाना।
यो नम्बरबाट फोन आएर दिक्क लागिसक्यो, तपाईँले उठाइदिनु पर्यो।
तेरो फोन मैले किन उठाउनु नि हौ?
ह्या ड्याड, तपाईँले उठाएर कुरा गरेपछि यसले फेरि फोन गर्दैन के?
गर्ने के? खुस्के चाहिँ क्या हो खोपे काजीको छोरीको फोन उठाएर म बोयफ्रेन्ड हुँ भन्छन् बा।
को हुनु नि, हाम्रै गाउँका अध्यक्षको भाइ डिग्री।
अरू सबैको कुरा ल्याउनु, तर त्यो डिग्रीको खलाको कुरा नल्याउनु मसँग।
यो पाखुरामा आएर झुन्नी त।
किन गरौँ?
किन हुनु नि, तरकारीवाली, बाख्रीवाली, भैँसीवालीको फोटो इन्टरनेटमा भाइरल भएको देखेको छैनस्? अब यो पाखुरावालाको फोटो भाइरल गराएर विश्वभरि नै भाइरस बनाउनु पर्छ।
उमेर पुगिसक्यो, अब तैँले बिहाबारी गरेर घर जम बसाल्नु पर्छ, अरू कुरो जान्दिनँ म।
कुल खानदान कस्तो हो, कसकी छोरी हो?
कुल खानदान पनि एकदमै राम्रो छ, क्वाकेकी बहिनी हो।
5 वर्ष अगाडि धतुरे ठुलाबालाई तिमीहरूले षड्यन्त्र गरेर गाउँबाट निकाले होइन, त्यसको सट्टा फेरेको।
आफूले जति सत्कर्म गरे पनि आफ्नै मान्छेले षड्यन्त्र गरेपछि फल नपाइँदो रहेछ। यस्ता मान्छेहरू गाउँमा भएपछि गाउँको विकास कसरी हुन्छ? हँ? धतुरे मित पो?
झुपे मित हुन् कि के हो?
के अचम्म देख्नु पर्यो यो? यतिका वर्षसम्म कता हराउनु भएको थियो मित?
खोइ के भनौँ र मित, त्यो पापिनीलाई भुल्नलाई मुगलान छिरेको थिएँ।
हो र मित?
हो नि मित।
ल बाटोमा उभिएर के कुरा गर्नु, हिँड्नुहोस् घरतिरै गएर कुरा गरौँ।
हुन्छ मित।
गाउँका मुन्छेहरू सबै फाँटतिर झर्या छन् कि तपाईँले मात्रै घर बनाउनु भयो हो यता?
सबै यतै झर्या छन् मित। मैले पनि बल्ल बल्ल बनीबुतो गरेर एउटा कच्ची इँटको छाप्रो बनाउन सफल भएको छु।
लौ राम्रै गर्नु भएछ मित। अनि मेरो छाप्रोको चाहिँ के छ नि हालखबर?
राम्रै छ मित। तपाईँले गाउँ छोडेर गएदेखि सन्तेले चर्चेर बसेको छ। खुब राम्रोसँग सजाएको छ तपाईँको छाप्रो।
ए हो र भने, मुन्छे क्वाके भए पनि मनको साह्रै राम्रो छ त्यो। बिचरा सानैमा टुरो भो। अनि त्यसको बहिनीको चाहिँ के छ नि खबर मित?
आजकलका केटी हजुरआमा भन्दा नातिनी जेठी, दिनभरि फेसबुक हो कि ठेसबुक केमा चलिरहन्छ। दाजुलाई भने बहिनी बिग्रेले भन्ने पिर।
जमाना उल्टो भएपछि यस्तै हो मित।
हो नि मित। फटाहरूको जालमा परेर साह्रै दुःख पाउनुभयो है मित। बुढो पनि हुनुभएछ। ल मित, मेरो छाप्रो यही हो, आउनुहोस् बसौँ यतै। अनि मित, यहाँबाट गएपछि कहाँ जानुभयो, के गर्नुभयो, सुनाउन मितको कथा व्यथा।
यो गाउँ छोडेर निस्केपछि घुमाउनेको दहको डिलमा गएर उभिएँ। हाम फाल्न खोजे, आँट आएन। यसो पानी छामे साह्रै चिसो रहेछ। यस्तो चिसो पानीमा डुबेर मर्नुभन्दा बरु एक बारको जिन्दगी घुमेरै मर्नु बेस भन्ने लाग्यो।
त्यसपछि?
त्यसपछि गोरखपुरबाट रेल चढेर मुगलान हरियाणा पुगे। ठुलै तरक्की गरिसकेका रहेछ मुगलानले। खान नपाएर लडेको बेलामा एउटा अमेरिकनसँग भेट भो। उसले मलाई साह्रै माया गरेर आफू बस्ने ठाउँमा लिएर गयो।
अनि?
मेरो भाषा ऊ नबुझ्ने, उसको भाषा म नबुझ्ने, हामी दुईमा साह्रै अन्यलता छायो र मैले अङ्ग्रेजी सिक्ने अठोट गरेँ, उसले सिकाइदियो।
ए हो र मित, गजबै गर्नुभएछ नि त।
अनि एक दिन के भयो थाहा छ मित?
के भयो मित?
त्यो अमेरिकने खैरे त ठुलै पहुँचवाला मुन्छे रहेछ मित। बेलायती प्रधानमन्त्रीलाई भेट्ने अवसर दिलायो मुलाई।
ए हो र मित, अनि त्यो बेलायती प्रधानमन्त्रीलाई के के भन्नुभयो त हजुरले?
के भन्नु नि, मैले पनि अङ्ग्रेजीमा the prime minister says is very fan to me to local minister to vehicle minister to try again today भनेर के भनिदिएको थिएँ।
ओहो, क्या राम्रो अङ्ग्रेजी बोल्नु भएछ। अनि के भन्यो त बेलायती प्रधानमन्त्रीले?
के भन्नु नि मित, मुइले बोलेको अङ्ग्रेजी बुझ्न नसकेर टोनी बियर ठाउँको ठाउँ ढल्नु भयो।
हो र मित?
हो नि मित।
ब्याङ्क त ठुलै छ त, मुगलाना धेरै सम्पत्ति कमाउनु भयो कि क्या हो मित?
तपाईँ जस्तो म कहाँ पैसाको भोको छु र मित। मुगलाना बोट छैन, केही छैन पैसाको। अलिअलि इम्पोर्टेन्ट सामान जोड जम्मा गरेको छु, हेर्नै मन छ भने खोलेर देखाइदिन्छु म। खोइ कता छ साँचो? ल हेर्नुहोस् मित।
राम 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 राम, के पारा हो यिनको? यत्रो वर्ष मुगलान बसेर आएका मितले के के न ल्याएको होलान् भनेको त कबाडीका सामान बटुलेर पो ल्याएछन्। खुस्के छन् कि क्या हो?
किन टोलाको मित?
टोलाएको होइन मित, साँच्चीकै इम्पोर्टेन्ट सामान ल्याउनु भएको रहेछ भनेर सोचेको। अनि यो इँटा चाहिँ किन ल्याउनु भएको नि?
तपाईँलाई त थाहा छँदैछ नि मित, मेरो पुरानो रोग। मागेर ल्याएको जस्तो पेट छ मेरो। कुन बेला कतिखेर चर्पी जानुपर्ने हो ठेगान हुँदैन। हो, यो इँटा आगा तताएर यसमाथि बस्यो भने त्यही रोग चट हुन्छ भनेर ल्याएको हो मित।
हाल्ने भाँडो त गजबको लाग्यो है मलाई।
के को भुटुन हाल्ने बट्टा हुनु नि, कहिले काहीँ गाह्रो साङ्ग्रो पर्दा चर्पी जाँदा पानी लिएर जाने ट्वाको मेरो।
भो मित, मलाई चिन्नु हुने खालको त केही सामानै रहेनछ। ओहो, कुरै कुरामा लागेर त मैले मितलाई एउटा कुरा भन्न भुसुक्कै बिर्सेछु।
के कुरा मित?
मितलाई षड्यन्त्र गरेर गाउँ निक्लिन बाध्य पार्ने मुख्य योजनाकार त्यो डिग्रीलाई क्वाङ्केले बदला लियो नि मित।
ए हो र भने?
हो नि मित। के भो थाहा छ मित, त्यो क्वाङ्केले डिग्रीलाई बिहा गर्ने भनेर घरमा बोलायो।
नरिसाउनु न झुपे काका, मैले सिरियस भएर सोचेँ डिग्रीलाई नि बहिनी दिने निदो गरी कुरो अगाडि बढाए हुन्छ।
हामी त आइपुग्यौँ है।
नमस्कार है अध्यक्ष साहब।
नमस्कार।
नमस्कार है हुनेवाला ज्वाइँ। ल बसौँ नि।
ल हजुर बसौँ यतै।
यस्तै छ है।
कुरोकानी सबै मिलेकै होला, केटी हेरौँ त सन्ते भाइ एकचोटि।
बहिनी, ए नानु, पाहुनाहरू आउनु भएको छ, पानी लिएर बाहिर आऊ त।
ल डिग्री, घुम्टो उगारेर केटीसँग कुरा गर्नु पर्यो। दौरा सुरुवाल र कोट लाउन हतार भइसक्यो मलाई। कुरो बुझ्नुभयो होइन त मित?
किन नबुझ्नु, दुई एकान दुई हो, कुरो उही हो। अहिले लागे मित।
कस्ता कस्ताको घरबार, मुसाको छाउराको दरबार। अब त्यो डिग्रीसँग डराएर हिँडिदिनु गए। सधैँ अर्कालाई दुःख दिनेले आफूले नि दुःख पाउँछु भन्ने कुरो बुझ्नु पर्दैन त्यसले।
आछ्याले होइ, तँलाई डराएको भनेको होइन, मैले आफ्नो मनमा आएको कुरा व्यक्त गरेको मात्रै हो।
होइन, के बात मारिरहेछौ बुङ्गा हो?
मेरो ठुला बा।
गोबो पर्दैन क्वाके।
लासो भ्याबुल्ला ठुला बा।
यत्रो वर्ष कता बेपत्ता?
मुगलानतिर पस्या थिएँ सन्ते, गाउँठाउँको याद आयो अनि फर्केर आएँ। अनि के छ त तिमीहरूको हालखबर?
ठिकै छ हौ धात्रे ठुला बा, अब बाँचेको छु भन्नु पर्यो।
बाँच्नु नै ठुलो कुरा रहेछ चिलिम भाइ।
मुगलानबाट धेरै कमाएर ल्याउनु भएको छ क्या ठुला बा? ट्याङ्क त ठुलै छ त।
यो बुढोले के नै काम गर्न सक्छ र सन्ते भतिज कमाएर ल्याउनु? मर्दा पर्दालाई काम लाग्ने दुई चार थोक जम्मा गरेको छु, त्यति हो।
आच्याले होइ, लु तपाईँहरू चाहिँ कुरा गरेर बस्नुहोस्, म चाहिँ धात्रे ठुलाबा गाउँमा आयो भनेर डम्फु बजाएर सबै गाउँलाई सुनाउनु गएँ, धात्रे ठुलाबा आए।
अनि सन्ते खोइ त बहिनी, देख्दिनँ नि मु।
बहिनी पढ्न गएकी छे।
मु यो गाउँ छोडेर गएदेखि घर गणेरी तैँले नै चर्चेर बसेको कुरा मितले पनि भन्दै थिए।
अब नचर्चेर नि के गर्नु, तिम्रो औँसा खाने कोही छैन, नजिकको भने मै त हो नि।
त्यो त हो नि क्वाके।
अब यत्रो 5-5 वर्षसम्म पनि बिर्सेको छैनौ, क्वाके चाहिँ नभन न प्लिज क्या प्लिज।
नरिसान भतिज, आफ्नो छोरो जस्तो सम्झेर पो भनेको। ल यो ट्याङ्को र पोको लर भित्र राख, म गाउँ डुलेर आउँछु।
अब लामो बाटो हिँडेर आएको, गाउँ डुल्न त भोलि गयो नि भइहाल्छ नि, आज थकै मार्नु।
जन्मथलो आएपछि थकाइ पनि भाग्दो रहेछ सन्ते भतिज, अहिलेलाई म गएँ।
ठुला बा, अलि बचेर हिँड्नु नि, शत्रुहरू आइलाग्न सक्छन्।
मैले सबै कुरा थाहा पाइसकेको छु, दुई एकान दुई हो, कुरो उही हो।
त्यो त हो।
आच्याले होइ, डम्फु नभएपछि यही थाल ठटाएर भए पनि धात्रे ठुलो बा गाउँ फर्केको कुरा सबैले सुनाउनु पर्यो। आच्याले होइ, घरमा को हुनुहुन्छ है?
होइन है चिलिम दोर्जे, तेरो खुस्क्यो कि क्या हो?
आच्याले होइ, देख्नु भएन डम्फु बाजा, आच्छा थाल ठटाएको।
थालै ठटाउनु पर्ने के पर्यो त्यस्तो?
केही परेको छैन, धात्रे ठुलो बा गाउँ फर्केका छन्, त्यही खबर गर्न आएको। अहिलेलाई म लागेँ।
ए।
र?
आज यो खोपे काजी हजुरबाको खुट्टा नबाँधी भएन।
हो, ठिक भनिस् तैँले, जाउँ जाउँ।
आँखाले पनि त ठम्याउनु पर्यो नि। हरि भगवान्का दशा, कसको फोन आएर छ? नयाँ नम्बर पो रहेछ। हेलो, अँ अँ धतुरे। करङको हड्डी नै भाँच्यो कि क्या हो? हरि भगवान्का दशा, कसका सन्तान हुन्थिन् तिनीहरूलाई भेटाउन मात्रै मैले जानेछ। धतुरे आएको हो कि के गरे हो कुरै बुझ्न पाइएन, धतुरे मात्रै भन्ने सुन्यो। ल फोन पनि तीन टुक्रा भएछ। हरि भगवान्का दशा, के गर्ने होला नि, कहाँबाट दशा आइलाग्यो। हेत्तेरिका, सोच्दै नसोचेको कुरो हुन्छ फेरि। यो जुत्ता पनि कहाँ जान्छ, कहाँ गयो, के गर्ने यस्तो हतारका बेला जुत्ता पनि नपस्ने। हेत्तेरिका, के हो, धतुरे आएको हो कि गएको हो कि? हेत्तेरिका, केही कुरै बुझ्न पाइएन, दशा लाग्छ है क्या। ल जुत्ता पनि नलाई, जुत्ता कहाँ राखेँ? थुक्क बुद्धि हतारका बेला। हेत्तेरिका, हरि भगवान्का दशा, के हो, धतुरेको कुरो पनि बुझ्नै पाइएन।
तँलाई पनि कलाकारिताको भूतले अझैसम्म छोड्या रहेनछ काइला। आफूलाई 5 वर्ष पुराना प्रेतहरूलाई नमुन्ची भएको छैन। लु भन के गरौँ मु?
मैले अघि नै भनिसकेँ नि दाइ, जस्तालाई तस्तै ढिँडालाई निस्तै।
ए ल बल्ल बुझेँ मुइले, 2 एकान 2 हो, कुरो उही हो, लागे मु।
यो डिग्री हल्लाउँदा कतिको डिग्री हल्लिन्छ, आफ्नै डिग्री हल्लेपछि थाहा भयो। कुरा चाहिँ के हो खोपे काजी?
राजेन्द्र खड्की दाई, सुनिल थापा भाइ, हर्केको मामा, तर्केको भेना, अरू आसे पासे तासे सब झिँगा मसिना साइको टक्क। कुरा चाहिँ क्लियर हुनु पर्यो नि खोपे काजी।
अघि दिउँसो घरमा घाम ताप्दा फोन आएको थियो, धतुरे गाउँमा आएको हो कि के हो, कुरै क्लियर हुन सकेन। धतुरे गाउँमा आएको हो भने त पुरानो मुद्दा बल्झिन सक्छ केटा हो।
पुरानो मुद्दा बल्झियो भने त हाम्रो उठीबासै हुन सक्छ।
ओइ साइको, धतुरेले चौकीमा उजुरी हालेको फाइल च्यातेर फाली भनेको होइनस् तैँले?
कहाँबाट फाल्नु, बिर्सेछु मैले।
5-5 वर्ष के हेरेर बसिस् त?
हरि भगवान्का दशा, यस्ता आलागाँचाको सङ्गत गर्दाखेरि धेरै दुःख पाइन्छ भन्थे, हो रहेछ। यो सबै यही डिग्रीले गर्दा हो।
सही कुरो खोपे काजी, यसको योजनामा नलाएको भए हाम्रो यो हरिगति हुने थिएन।
तिमीहरू दुइटाले नउचालेको भए म एक्लैले त्यो हरकत गर्न सक्थेँ? अहिले म माथि मात्र दोष।
तेरो डिग्री धेर हल्लिँदा हामी पनि बर्बाद भयौँ।
अब के अब्जस आइलाग्यो भने सबै तैँले जिम्मा लिनुपर्छ।
मलाई बाल यो गाउँ छोडेर भाग्ने हो अब।
तँ भागेर कहाँ जान्छस्? तँ भागेर कहाँ जान्छस्? दुनियाँ डिग्री हाल्नु नि, यसको डिग्री हाल अब।
गाउँमा धतुरे मित आएका छन्। अब तिमीहरूको यो गाउँ हल्लाउने दिन गयो। उतै झ्यालखानातिर भेटौँला, ठिक्क पर्यो।
लाल्टा पो मारेर त। ए लाल्टा त नामको मात्रै लाल्टा रहेछ। अब विदेशमा बस्ने मान्छे पक्कै पनि डलर हुनुपर्थ्यो। डलर भनेको त कबाडीमा फ्यालेको सामान पो उठाएर लिएर आएछ नि बुढाले। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो। मुडै अफ भयो। बरु यो नखोले भए मुड आइसकेको थियो मेरो। अब बुढाको एउटा आँखो कमजोर भएछ कि क्या हो? एउटा आँखा मात्रै सिसा छ त। ल पोते पनि छ त। बुढाले अर्को बिहे गर्ने सुर कसेछन् कि क्या हो? अब पक। यतिको चस्मा लगाएपछि त जसले मै हुँ भन्ने च्याहुरी पनि कसो नपत्याला त। बरु यो चस्मामा मलाई कस्तो चाहिँ देख्छ होला त? कसलाई गएर सोध्ने होला त? ओ ल, झोपे ठुलाबालाई गएर सोधेपछि दुधको दुध पानीको पानी छुटिहाल्छ। ए झुपे ठुलाबा, झुपे ठुलाबा, कहाँ गएछ नि बुढा?
के भयो सन्ते? किन ठुलो बा? को ठुलो बा? कहिलेदेखि भयो म ठुलो बा?
धतुरे ठुलाबासँग मित लगाएपछि तिमी पनि ठुलाबा भएनौ त? अब खुस्केको भएदेखि त तिमीलाई ठुलाबा भनेर बोलाउँथे। ए भतिज यता आइज त भनिहाल्थेँ।
सधैँ काका भन्थिस्, आज खुस्क्यो कि क्या हो?
एउटा फरक छुट्याइदिनु पर्यो।
के कुरा फरक छुट्याइदिनु पर्यो?
एकैछिन पख है। यता हेर त, केही देख्यौ?
के तालको मान्छे रहेछ, के भन्न आइस? छिटो भन्, तँसँग गिजिएर बस्ने समय छैन मेरो।
किन तर्सेको? एउटी राम्री च्याखुरी खोजेर बिहे गर्नु पर्यो। यो चस्मा लाउँदा म हिरो देखेको छु कि छुइनँ?
एउटा आँखा नभए चस्मा लाएर पनि काहीँ हिरो जस्तो देखिन्छ? के हावा कुरा गरे क्वाके?
अरू जे भन म सुन्न तयार छु, तर यो क्वाके भन्ने शब्द चाहिँ बिर्सेर पनि उच्चारण नगर क्या, प्लिज क्या प्लिज।
आच्याले होइ, यिनीहरू त यहाँ पर रहेछ है। धातुरे ठुलो बा उता पुलिस चौकीमा छन् रे। झोपे मित्र क्वाकेलाई चाँडै लिएर आउनु भनेछ।
ए हो र, के परेछ त्यस्तो?
म ढोका लाएर आइहालेँ, एकैछिन है त।
ल छिटो
ल छिटो गर, छिटो गर, छिटो गर न।
ल भयो त, जाउँ।
हरि भगवान्का दशा, कस्ता ठेट्नाहरूको सङ्गत गरिएछ भने अब के गर्ने होला? अब अध्यक्षलाई नै गएर भेट्नु पर्यो।
यो गाउँमा डिग्री हल्लाएर हिँड्ने दिन पनि गयो। अब दाइले थाहा पायो भने मार्छन्।
पर्मिलासँग लभ गरेर घर जाउँ गरौँला बनिया, सबै सपना चकनाचुर भयो, साइको टक्क।
अध्यक्षज्यू बचाउनुहोस् मलाई, आलाकाँचा ठेट्नाको सङ्गतमा परेर गर्न हुने नहुने काम गरेँ मैले हौ।
ए यस्तो के गरे? उठ्नुहोस्। यस्तो हरकत देखाएको मन पर्दैन मलाई।
नराम्रो गल्ती गरेको थिएँ अध्यक्षज्यू, आज त्यसैको सजाय भोग्न लागिरहेको छु हौ।
यस्तो लम्पसार परेर केही गर्न सक्दिनँ म। जसले गल्ती गर्छ त्यसले सजाय भोग्नै पर्छ। यो कानुन सम्मत कुरा हो, म केही गर्न सक्दिनँ, तपाईँ जानुहोस्।
हरि भगवान्का दशा, त्यसो नभन्नुहोस् न हौ अध्यक्षज्यू।
तपाईँले गर्दा मैले नराम्रो बेइज्जती सहनु परेको छ। जानुहोस् तपाईँ, जानुहोस्, गइहाल्नुहोस्, यसै भन्छु म। जानुहोस् त भने के गल्ती गरे यिनले, सोध्नै पो बिर्सेछु बा।
के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको।